नमस्कार दर्शकवृन्द, आजको ज्ञान गुणका कुरामा लिएर आएका छौँ भारतको महाराष्ट्रको एउटा सहरको कथा, जहाँ कुनै पनि मानिसहरूले आफ्नो जिउ, ज्यान र धनको सुरक्षाको लागि घरका ढोका र झ्यालहरूमा चुकुल लगाएर बस्नु पर्दैन। या भनौँ, यो सहरमा रहेका कुनै पनि घरहरूमा झ्याल र ढोकाका पल्लाहरू त हुन्छन्, तर झ्याल र ढोकाहरू हुँदैनन्। हजुर दर्शकवृन्द, सुन्दा पनि अलि अचम्म लाग्ने यो सहर भारतको महाराष्ट्रको शनि सिङ्गनापुरको हो, जहाँ मानिसहरूले आफ्नो घरमा झ्याल र ढोका बनाउँदैनन्। यहाँसम्म कि घरहरूमा मात्र नभएर यहाँको बैङ्कको सुरक्षाको लागि पनि मानिसहरूले बैङ्कमा समेत ढोका लगाउँदैनन् भनेर सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। योभन्दा बढी अचम्मको कुरा सुन्न चाहनुहुन्छ भने यहाँ सुरक्षाको लागि अवस्थित प्रहरी चौकीहरूमा समेत ढोकाहरू राखेका हुँदैनन्। अब तपाईँको मनमा लागिरहेको होला कि यस्तो ढोका र झ्यालहरू नभएको सहरको सुरक्षा कसले गर्छ त? अब भगवान्ले गर्छ? हजुर दर्शकवृन्द, तपाईँले सोच्नुभएको कुरामा सत्यता छ। यो सहरको सुरक्षा कुनै सरकार, प्रहरीले भन्दा पनि शनिदेव भगवानले गर्छन् भन्दा गल्ती हुनेछैन। यो संसारभरकै एउटा अद्भुत र जादु नगरीमा कहिले पनि चोरी डकैती हुँदैनन् भन्दा अझै पनि हजुरको मनमा अलिकति आशंका लाग्न सक्छ। यसर्थ तपाईँहरूको आशंकालाई अङ्कुश लगाउनको लागि सुरु गरौँ कथा शनि सिङ्गनपुरको। कथा सुरु हुन्छ 400 वर्ष अगाडि पानस नाला नदीको किनाराबाट। एक दिन एउटा गोठाला आफ्ना भेडा बाख्राहरू चराउँदै जाने क्रममा नदीको किनारामा पुग्छन् र उसले त्यहाँ एउटा कालो पत्थर अथवा कालो ढुङ्गा देख्छ र उसले आफ्नो हातमा रहेको एउटा छडीले, एउटा फलामको छडीले त्यो ढुङ्गामा घोच्न थाल्छ। एक्कासी ढुङ्गाबाट रगतको धारो बग्न थाल्छ। गोठालो बेसरी डराउँछ र आफ्नो भेडा बाख्राहरू छिटो छिटो धपाउँदै घरतिर कुलेलम ठोक्छन्। त्यो राति गोठालाले एउटा भयानक सपना देख्छ। सपनामा साक्षात् शनिदेव भगवान प्रकट हुन्छ र गोठालोलाई आज्ञा दिँदै भन्नुहुन्छ, हे मनुष्य, जुन ढुङ्गाबाट रगत बग्यो त्यो साधारण ढुङ्गा नभएर मेरो प्रतिमूर्ति हो र मेरो प्राण सोही ढुङ्गामा प्रतिस्थापित भएको छ। त्यो ढुङ्गा साधारण ढुङ्गा होइन। त्यो ढुङ्गा लगेर सहरको बीच भागमा लगेर राख्नु, पूजाआजा गर्नु, तर त्यो मूर्तिलाई कुनै पनि वस्तुहरूले ढाकेर नराख्नु, खुल्ला छोड्नु, जसले गर्दा मैले तिम्रो सहरको सम्पूर्ण कुना कुनामा रहेको मानिसहरूको जिउ, धन र घरहरूको सुरक्षा गर्न सकौँ। यसो गर्दा कसैको घरमा चोरी डकैती हुँदैन, नकारात्मक ऊर्जालाई रोकेर सबैमा सकारात्मक सोचाइ र ऊर्जा जागृत गराउँछ। बिहान गोठालो निन्दबाट झल्यास हुन्छ। गोठालोले शनि भगवानले भनेका कुराहरू सम्झिन्छ र सबै मानिसहरूलाई भेला गरेर सबै कुराहरू सुनाउँछ। यसर्थ शनि भगवानको मन्दिरको स्थापना हुन्छ र सहरको नाम शनि सिङ्गनपुरको नाउँबाट प्रख्यात हुन थाल्छ। यो सहरमा 2015 इस्वी सम्वतमा एउटा प्रहरी चौकी बनाएको थियो, तर उनीहरूले प्रहरी चौकीमा ढोका लगाएनन्, ढोकाको पल्ला मात्रै राखेको थियो। त्यस्तै इस्वी सम्वत 2011मा शनि सिङ्गनपुरमा संसारकै पहिलो ढोका र ताला बिनाको बैङ्क युसियु ब्याङ्कको स्थापना भएको थियो। भारतको महाराष्ट्रको अहमदनगर जिल्लामा अवस्थित शनि सिङ्गनपुरमा शनि भगवानको दर्शन गर्न आउने दर्शनार्थीहरूको भिड लाग्ने गर्छ, जसले त्यहाँको आन्तरिक तथा बाहिर पर्यटन व्यवसायलाई चरम उत्कर्षमा पुर्याएको छ। शनि सिङ्गनपुरले दैनिक 30,000देखि 45,000 दर्शनार्थीहरूलाई आकर्षण गर्दछ। यहाँ विशेष गरी औँसी र शनिबारका दिनहरूमा दर्शन गर्न आउने भक्तजनहरूको भिड लाग्दछ र यहाँ तिलको गेडासम्म अटाउन सक्दैनन् भनेर मानिसहरू आफ्ना अनुपम अनुभवहरू सुनाउने गर्छन्। कहिलेकाहीँ त दर्शकवृन्द, यहाँ दर्शन गर्न आउने भक्तजनहरूको सङ्ख्या बढेर 3 लाखसम्म पुग्ने गरेको यहाँका स्थानीय बासिन्दाहरू बताउँछन्। अब तपाईँहरूको मनमा खुल्दुली हुन सक्छ कि यदि आफ्नो घरमा झ्याल ढोका लगाए वा कसैको खुल्ला रहेको घरबाट चोरी तथा डकैती गरेको खण्डमा के हुन्छ त? हजुर दर्शकवृन्द, यदि घरमा झ्याल ढोका लाउने वा चोरी डकैती गर्ने वा गराउने कार्य गरेको खण्डमा उनीहरूले जीवनभर आँखा नदेख्ने, कान नसुन्ने, बोली बन्द हुने, मानसिक रोगी वा पागलपनबाट प्रताडित हुने, सात ग्रह दशा लाग्ने, आफ्नो काम, व्यवहार र सम्पूर्ण सम्बन्ध बिग्रेर बर्बाद हुँदै जानुको साथै मानिसको 81 मृत्यु समेत हुने गरेको यहाँका बासिन्दाहरूले बताउने गर्छन्। अन्तमा यदि तपाईँहरूलाई पनि यो अद्भुत माया नगरी नजिकबाट निहाल्न चाहनुहुन्छ भने र आफ्नो र आफन्तहरूको जीवनमा शनि भगवानको कृपा चाहनुहुन्छ भने अवश्य घुम्न जानुहोला र शनि भगवानको दर्शन गरी आफ्नो जीवनलाई पूर्ण र पवित्र बनाउनुहोस्। ओम शनिश्चराय विद्महि छाया पुत्राय धीमहि तन्नो मन्द प्रचोदयात् भन्दै आजको सहरको कथाको अन्तिममा सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेलामा तुरुन्त मेरो मनमा आइहाल्ला भन्दै बिदा चाहन्छु। तपाईँको जय होस्। शनिदेवले तपाईँको जीवनमा कल्याण गरून्। धन्यवाद। नमस्कार।